आज हामी एकदमै यो अन्तिम यात्रामा है ब्रिजेश थापा, जसले एउटा देशको निम्ति आफ्नो एउटा सर्वस्व यो जुन एउटा आफ्नो एउटा जुन एउटा ज्यान गुमाउनु भयो, अनि यो ज्यान आज उहाँले त गुमाउनु भयो, तर उहाँले एउटा गर्वको काम गर्नुभयो जो सम्पूर्ण गोर्खा जातिको एउटा गरिमा बनाउनु भयो। र हामीले गर्व गर्नुपर्छ, किनभने भारत देशको निम्ति यस्तो बहुत छोराछोरीहरूले दिएका आहुतिहरू छन् र हामी चाहन्छौँ भारत देशले पनि हाम्रो छोराहरूले दिएको आहुतिमा बुझ्नुपर्छ, याद गर्नुपर्छ अनि हामीलाई नजिकबाट हेर्नुपर्छ भन्ने कुराहरू हामी उहाँलाई स्मरण गर्न चाहन्छौँ र हामी उहाँलाई श्रद्धाञ्जली दिन आज उहाँको घरमा आएका छौँ। अनि उहाँको बाबालाई पनि भेट्यौँ हामीले, उहाँलाई पनि सान्त्वना दियौँ, उहाँको आमालाई पनि हिजो हामीले भेट्यौँ। धेरै अब दुःख लाग्दो, अब एउटा घरको छोरा आफ्नो एउटा बाउले आमाले गुमाउनु, एउटा उहाँसँग एउटा सधैँभर अब रहिरहेको छोरा आज गुमेर जाँदाखेरि धेरै उहाँलाई पिर हुन्छ। तर पनि अब देशको निम्ति, हामी देशको निम्ति बलि चढेको हो नि, त्यसले गर्दा हामी गर्व गर्नुपर्छ। हामी गर्व गर्छौँ, पहाड नै गर्व गर्छ र हामी देशलाई पनि भन्छौँ उहाँहरूले दिएको आहुतिलाई कदर गरेर गोर्खा जातिको पनि एउटा गरिमा बनाइराख्नुपर्छ भन्ने कुरा उहाँलाई पनि हामी हजुरको च्यानलबाट अपिल गर्न चाहन्छौँ।